गुरुङज्यूले यो निशुल्क रूपमा जग्गा प्रदान गर्नुभएको छ।
वडा नम्बर ४ को वडा कार्यालयको बारेमा जुन अब जग्गा मैले दिएँ हैन निशुल्क।
हाम्रा जित सरको चाहिँ धेरै अलिक ठुलो क्षेत्रफल हो र मेरो थोरै क्षेत्रफल भए पनि मैले पनि निकालेको छु र सहयोग गरेको छु।
हाई हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4 मा छौँ, जहाँ चाहिँ विशेष गरेर वडा कार्यालय हिजोबाट निर्माण भइरहेको छ र निर्माणाधीन अवस्थामा रहेको छ। र हिजोबाट वडा कार्यालयको जुन यो विशेष गरेर घडेरी खन्ने काम भइरहेको छ र विशेष गरेर जित अविरल आँसु अत्यन्तै दानवीर जित अविरल आँसु र खड्ग बहादुर कुलुङज्यूले यो निशुल्क रूपमा जग्गा प्रदान गर्नुभएको छ र उहाँहरूसँग पनि जग्गा धनी र विशेष गरेर यो निर्माण समितिका अध्यक्ष जित अविरल आँसुसँग पनि केही संवाद गर्नेछौँ। र जस्ताको त्यस्तै पछाडि यहाँले देख्न सक्नुहुन्छ स्काभेटरले भकाभक काम गरिरहेको छ र हिजोबाट जुन शुभारम्भ भएको यो वडा कार्यालय पक्कै पनि अब चाँडै सम्पन्न हुनेछ र यो वडा कार्यालयबाट, यो वडा कार्यालयको भवनबाट यहाँका पब्लिकले, यहाँका नागरिकले पक्कै पनि सेवा सुविधा अत्यन्तै सहज ढङ्गले पाउनुहुन्छ भन्ने हामीले विश्वास त लिएका छौँ र जस्ताको त्यस्तै हामी रिपोर्टिङ यहाँहरूको बिचमा गर्नेछौँ, हामीसँगै रहनुहोला। विशेष गरेर हिजोबाट मात्रै वडा कार्यालयको भवन को घडेरी सम्याउने काम भइरहेको छ र जुन भवनको जग्गा निशुल्क रूपमा प्रदान गर्नुहुने जित अविरल आँसु यतिखेर मेरो सामिप्यमा हुनुहुन्छ। उहाँसँग थोरै संवाद हामी गर्नेछौँ र विशेष गरेर जुन समितिको अध्यक्ष पनि हुनुहुन्छ, अध्यक्ष यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम।
विशेष गरेर अत्यन्तै खुसीको खबर रहेको छ, महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4 स्थित वडा कार्यालयको भवन निर्माण शुभारम्भ भएको छ, हिजोबाट हुँदैछ।
हजुर हो, हिजोबाट।
विशेष गरेर तपाईँले आफ्नो घरबारी नै भनौँ होइन, आफ्नो घर बारी नै जग्गा निशुल्क रूपमा प्रदान गर्नुभएको छ, यो सोच कसरी पलायो?
विशेष त हाम्रो अजय सरलाई धन्यवाद यो इन्टरभ्यूको लागि हैन, रिपोर्टिङको लागि। र अहिले जस महाकुलुङ गाउँपालिका वार्ड नम्बर ४ को वडा कार्यालयको बारेमा जुन अब जग्गा मैले दिएँ हैन निशुल्क, किन दिएँ भन्दा चाहिँ एक प्रकारले एउटा आवश्यकता हो। अब वडा कार्यालय बिना हैन यहाँको जनताहरू हैन अब जति पनि सरकारबाट पाउने सेवा सुविधा लिनको निम्ति त एउटा कार्यालय चाहिन्छ हैन।
पक्कै पनि।
वडालाई सञ्चालन गर्नको निम्ति पनि अब हाम्रो कर्मचारी भयो, प्रतिनिधि भयो हैन, जोसुकैलाई पनि कार्यालयको आवश्यकता पर्दछ। र अब अभाव पनि थियो, किनभने महाकुलुङको यो 4 नम्बर एरिया यो साबिक बुदेल हैन मा चाहिँ जग्गा चाहिँ अलिकति कमै छ हैन। जस्तो अब जग्गा खास छैन कि हाम्रो बुदेलमा, बुङछेसकाम उता अब सोताङदेखि लिएर उता हामी अन्य गाउँतिर देउसातिरको मैले हेर्दा नै एकदम खाली छ जग्गाहरू। तर हाम्रो यो एरियामा चाहिँ अलिकति अब सबैलाई नै गाह्रो छ जग्गा दिने मान्छे थिएन, एक त सेन्टरमा थिएन। मेन कुरो चाहिँ अब यो महाकुलुङको सबै हाम्रो अब चुनावका यता पनि हाम्रो अब जति पनि राजनीतिक दलका अब साथीहरूले पनि अब यो क्षेत्रलाई चाहिँ अब नयाँ संरचनाको आधारमा चाहिँ लुच्चाममा कार्यालय बनाएको राम्रो भन्ने कुरा पनि उहाँहरूको निष्कर्ष पनि थियो।
पक्कै पनि।
मेरो आफ्नो पनि अब आफ्नै ठाउँमा अब जस अब कार्यालय भइदियो भने एउटा आफ्नो गाउँको सुन्दरता नै आफ्नो सुन्दरता जस्तो होइन महसुस हुन्छ नि। त्यही कारणले मैले अब दिने मन चाहिँ गरेँ। मेन कुरो म आफैले दिएको भन्दा पनि हाम्रो प्रतिनिधि अब अध्यक्षज्यू भयो होइन, सदस्य नारद कुलुङ भयो, अन्य अब कमला रसाइली इत्यादि अब सदस्यहरूले मसँग अब अनुरोध गर्नुभयो, तपाईँले के दिन सक्नुहुन्छ भन्नुभयो।
सदस्यहरूको अह।
बोलाउन अब मैले चाहिँ अब जग्गा दिने त मसँग पनि त्यस्तो कुनै हैसियत छैन, किन म आफै पनि जग्गामा त्यस्तो सम्पन्न होइन र अहिले पनि छैन पनि।
अह।
खासमा भन्यो भने जग्गा भएर दिएको चाहिँ होइन, एउटा आवश्यकता पनि हो। अब मैले सोचेँ अब अरूलाई दिएँ भने चाहिँ अब त्यो खेतीबारी एकजनाले गर्ने हो होइन, अथवा आफैले राख्दा पनि खासै त्यहाँ त्यस्तो उपलब्धि केही हुँदैन।
पक्कै पनि। अह।
एक प्रकारले पछि आफ्नो अब शाखा सन्तानलाई चाहिँ अब त्यो नासो हुन्छ, उपहारै हो होइन।
अह।
त्यो मरेर जाँदा पनि रहिरहँदा पनि त्यहाँ खासै अब त्यस्तो धेरै यहाँ व्यवसाय गर्न सकिन्छ भन्ने चाहिँ अब थिएन।
पक्कै पनि जग्गाबाट लाखौँको आम्दानी त पक्कै पनि भइ नै हाल्छ, तर पनि तपाईँले जुन एउटा आवश्यकतालाई पूर्ति गर्नको लागि तपाईँले सोच्नुभयो होइन, र जनप्रतिनिधिहरूले पनि
मैले यस्तो हो, जस्तो उहाँहरूले भन्दा पनि मैले सोचेको अब दिइराख्यो भने यहाँ अब एउटा राम्रो काम हुन्छ नि।
अह अह।
आफूले अब आफ्नो तर्फबाट खासै इच्छा भएर पनि सकिँदैन नि त, राम्रो काम गर्छु भन्ने मान्छेको सोच त एउटा सेवा दिने नै हो होइन।
अह।
कतिले लिने पनि गर्छ, तर म चाहिँ चाहन्छु सेवा दिने नै जन्मिएको जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि।
त्यसको लागि दिनको निम्ति अब त्यही हो, जग्गा पनि एउटा आफ्नो अब बुवा पुर्खाको, उहाँले पनि मलाई अब एक प्रकारले अंश दिएको चिज हो, हस्तान्तरण गर्नुभएको चिजले मैले समुदायको लागि हस्तान्तरण गरेँ, तर मेरो पनि हो नि होइन, त्यो चाहिँ सबैको हो नि।
अह। हस्तान्तरण भयो। अह अह। अह।
अहिले त्यो गाउँपालिका वडापालिकाको भवन छ अथवा जग्गा छ, त्यो आफ्नो एक प्रकारले भन्दा मेरो आफ्नो पनि स्वामित्व हुन्छ क्या त्यहाँ, तपाईँको पनि हुन्छ होइन।
अह अह। आम पब्लिकले, आम नागरिकले सेवा प्रदान होस्, जुन ठाउँबाट तपाईँले जुन जग्गा प्रदान गर्नुभयो त्यो ठाउँबाट यहाँका आम नागरिकले चाहिँ सेवा पाओस् भन्ने हिसाबले तपाईँले प्रदान गर्नुभएको छ। तर जस्तो तपाईँको त घरभन्दा मास्तिरको जग्गा पनि रोडले जुन महाकुलुङ चक्रपथ यो सडकले चाहिँ लगिसकेको अवस्था छ होइन। तपाईँको घर मुनतिर हेर्ने हो भने पुरै चाहिँ एउटा सब्जी फलाउने बारीसम्म बाँकी नराखिकन होइन तपाईँले चाहिँ प्रदान गर्नुभएको छ।
छैन छैन छैन।
यो साँच्चीकै तपाईँको यो सहयोगी, यो दान जुन तपाईँले गर्नुभयो, विशेष गरेर एकदमै सेल्युट गर्न चाहन्छौँ यस कार्यक्रम मार्फत नै हामीले पनि। र विशेष गरेर जुन यो सडक निर्माणकै क्रममा सानो सानो चाहिँ सबै नागरिकहरूको जग्गा भेट्छ होइन, रिङ रोडले अर्थात् सडक निर्माण शाखा विस्तार हुँदाखेरि हरेक विकास सँगसँगै सामान्य विनाश त भइ नै हाल्छ, यो प्रकृतिको नियम हो होइन। तर त्यसलाई प्रकृतिको नियमलाई पनि स्वीकार्न नसकेर कतिपयले चाहिँ आफ्नो जग्गा गएको विषयलाई लिएर ठुल्ठुला वाद विवाद गर्ने, ठुल्ठुला चाहिँ समस्या खडा गर्ने त्यस्ता यहाँका नागरिकहरूलाई, यहाँका पब्लिकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँ यस्तो हो, अब उहाँहरूको आफ्नो आफ्नो बाध्यता हुन्छ होइन, कतिजनाको अब नभएर पनि हो होइन, उहाँहरूले त्यो गुनासो पोख्नु स्वाभाविक पनि हो।
ओहो। अह।
तर कतिजनाको चाहिँ भएर पनि एउटा अवरोध गर्नलाई मात्रै पनि कतिले गर्न सक्छ होइन। म एक त्यो त भन्दिनँ, तर जस म सबैलाई दिनुभएका साथीहरू होइन, जग्गा दिने साथीहरूलाई धन्यवाद भन्छु कि अब जतिले रोक्नु खोज्नुभयो उहाँहरूलाई अब मेरो तर्फबाट चाहिँ सरी होइन, उहाँलाई त्यही भन्छु।
अह। पक्कै पनि।
हाम्रो कारण अथवा हामीले हाम्रो चाहना चाहिँ के छ भने समाज परिवर्तन बिना विकास असम्भव छ होइन।
अह अह।
मान्छे चन्द्रमामा पुगिसक्यो, कहाँ पुगिसक्यो, हामी चाहिँ अब यसरी विकासको अवरोध गर्नु र होइन। त्यसैले पनि एउटा चाहिन्छ यहाँ अब रोडहरू चाहिन्छ, अब सबै चिज चाहिन्छ कि त्यो चिज चाहिने भएर नै हामीले दिन, नत्र मैले पनि आफ्नो घरबारी नै दिन त अब मान्छेको एउटा मुटु जस्तै हो नि होइन, चाहिन्छ कि, त्यस कारण मैले दिएँ।
अह। पक्कै पनि। अह। अह। अह अह। मुटु अलि चौडा नै चाहिन्छ, आकाश जस्तै फराकिलो चाहिन्छ।
अहिले अब तपाईँले हेर्दै हुनुहुन्छ रोड अब माथिबाट गयो तलबाट गयो, अरू कतिले भन्छन् अब यो जितले आफ्नो स्वार्थको लागि भन्छ कि, तर वास्तवमा भन्यो भने यहाँको मेरो वरिपरि हुने होइन छरछिमेकले बरु सुविधा उपभोग गर्न सक्छ।
अह।
अनि हाम्रो अब जति पनि अब साथी गुदेल नामलुङ जात टाढा हुने साथीहरूले पनि सुविधा त लिने हो नि यहाँबाट। यदि मैले ननिकालेको भए अरूले पनि निकाल्न सक्थ्यो, तर एउटा कुरा चाहिँ उपयुक्त क्षेत्र चाहिँ यहाँ कसैले एकदमै निर्विवाद छ।
अह अह अह। पक्कै।
जितकोमा सेन्टर छैन है चाहिँ कसैले भनेन, किन प्रायः जसो सबैले अब तपाईँको सेन्टर छ राम्रो छ thank you भन्नुहुन्छ कि।
पक्कै पनि। अह। अह अह।
त्यसको लागि म पनि खुसी छु, किनभने अब अहिले म खासमा सब्जी बारी छैन, इस्कुस राख्ने ठाउँ पनि छैन कि, छनु चाहिँ छैन, तर म अन्त विकल्प गर्नु पर्यो।
अह अह। अह अह।
र अब त्यही भन्न चाहन्छु कि सबै साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अब यो मैले गर्दा मैले जग्गा निकालेँ त्यसैले पनि यहाँबाट रोड आयो भन्नेहरू पनि छन्, तर यो चाहिँ सर्वे पहिल्यै भइसकेको थियो।
अह अह।
यही बाटो चाहिँ अब तुमाउको बाटो हुँदै गुदेलको बाटोमा पुर्याउने एउटा अब योजना थियो, त्यो सर्वे थियो, डिटेल सर्वे त्यही थियो कि। त्यसकारण मैले निकालेकै कारणले यहाँबाट रोड आएको चाहिँ होइन। तर अब एक प्रकारले मैले जग्गा जस वडाको लागि निकालेको कारणले यताबाट रोड आउनै पर्यो, त्यसकारण अब हाम्रो जग्गा गयो भन्ने साथीहरूलाई चाहिँ अब माफी माग्न चाहन्छु यदि त्यसै हो भने चाहिँ, नत्र भए पनि यो बाटोमा आउन चाहिँ सक्थ्यो किनभने सर्वे थियो।
पक्कै पनि।
त्यसको लागि अब सबैलाई अब केही भन्दिनँ म, उहाँलाई कम्प्लेन गर्दिनँ, दिने जति सबैलाई धन्यवाद नै भन्छु।
पक्कै पनि त्यो सडकमा पक्कै पनि उहाँहरूको भावी सन्तति पनि गुड्नेछन् होइन?
र अब त्यही हो, एकदम एकदम उहाँहरू हिँड्नुहुन्छ कि। अब यहाँ जतिले विरोध गर्नुहुन्छ नि उहाँहरू मलाई कहिलेकाहीँ त हाँसो उठ्छ कि साथीहरू त यो रोडमा हिँड्दैन कि के हो होइन, रोड चाहिँदैन भन्छ, के के भन्छ भन्छ। अब यस्ता नेगेटिभ हो।
त्यो चेतनाको स्तर पनि होला होइन? उहाँहरूको चेतनाको स्तरलाई हामीले केही पनि भन्न सक्दैनौँ, तर पनि
कतिपय साथीहरू चाहिँ यस्तो के अब सोचेर पनि चेतना त मभन्दा राम्रो छ के, एजुकेसनमा पनि मभन्दा माथिल्लो छ होइन, अनुभवमा पनि छन्, ज्ञानमा पनि छन् के। तर उहाँहरूले पनि त्यस्तो कहिलेकाहीँ कोही कोहीले चाहिँ त्यो कुरा व्यक्त गर्छन्, त्यतिखेर चाहिँ अलिक दुःख लाग्छ।
पक्कै पनि।
तर अब अलिकति चेतनामा कमी हुने साथीहरूको लागि म केही गुनासो गर्दिनँ, किनभने उसले बुझेको जानेको त्यति हो होइन। उहाँहरूलाई त अब बिस्तार हेर्दै जान्छ, राम्रै भन्छ के। अहिले त्यो हाम्रो वरिपरि जतिको जग्गा गयो होइन, अहिले विद्युतले पनि जग्गा लाँदैछ, अनि त्यस्तै रोडले पनि लाँदैछ, पालिकाले पनि लाँदैछ। त्यस्तो अवस्थामा उहाँहरूले गुनासो चाहिँ गर्नुहुन्छ, तर उहाँहरूलाई अब बिचरा म केही भन्दिनँ, किन उहाँले बुझ्नै भएको त्यति हो, बिस्तारै राम्रो रहेछ भन्ने थाहा पाउनुहुन्छ।
पक्कै पनि। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you Ajay सरलाई एकदमै। महाकुलुङ टेलिभिजन अब काठमाडौँको होइन अनाम नगरमा हो, त्यहाँ बसेर नै लकडाउनको कारण पनि यता आइपुग्नुभयो, खुसी लाग्यो। आफ्नै पालिकामा आफ्नै ठाउँको नाममा अब महाकुलुङ टेलिभिजन चलिरहेछ होइन।
पक्कै पनि।
म पनि एक प्रकारले तपाईँको टेलिभिजनमा एकदमै अरू केही नभए एकजना सब्सक्राइबर हो होइन, सेयरर पनि हो, फलोवर्स हो।
फलोवर्स हुनुहुन्छ।
अनि तपाईँको चिजहरू प्रायः जसो हेरिरहन्छु, राम्रो छ, प्रगति गर्दै हुनुहुन्छ, खुसी लाग्छ।
हस्, thank you so much.
हस्।
हजुर दर्शक महानुभावहरू, यतिखेर हामी महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4 मा छौँ र विशेष गरेर वडा नम्बर 4 को वडा कार्यालय निर्माण भइरहेको छ र हिजोबाट घडेरी सम्याउने काम भइरहेको छ। र विशेष गरेर अहिलेसम्म महाकुलुङ गाउँपालिकाको वडा कार्यालयको कुरा गर्नुपर्दाखेरि वडा नम्बर 2 मा मात्रै कार्यालय सम्पन्न भएको छ भने अरू वडाहरूमा पाँचवटै वडाहरूमा कार्यालय सम्पन्न हुन सकेको छैन। तर पनि वडा नम्बर 4 ले यसपालिबाट आफ्नो कार्यालय निर्माण गर्न सुरु गरेको छ र यो विशेष गरेर निर्माणाधीन अवस्थामा रहेको छ। र विशेष गरेर यो कार्यालय निर्माण हुँदै गर्दाखेरि अत्यन्तै दानवीर, अत्यन्तै मनकारी व्यक्तित्व जो जित अविरल आसु र हाम्रो खड्ग सर हुनुहुन्छ, उहाँहरूले निःशुल्क रूपमा जग्गा प्रदान गर्नुभएको छ। उहाँहरूसँग केही हामी संवाद गर्न लागिरहेका छौँ। यतिखेर बासुकी आधारभूत विद्यालयका प्रधानाध्यापक एवं जग्गा निःशुल्क रूपमा प्रदान गर्नुहुने खड्ग बहादुर कुलुङ हामीमाझ हुनुहुन्छ। म उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद सर, नमस्ते।
विशेष गरेर वडा नम्बर 4 को कार्यालय सम्पन्न हुँदैछ, अर्थात् शुभारम्भ हुँदैछ भनौँ, निर्माणाधीन अवस्थामा छ। हिजोबाट मात्रै घडेरी सम्याउने काम भइरहेको छ। यहाँहरूको जग्गामा सम्याउँदै रहेको छ, के भन्न चाहनुहुन्छ यतिखेर?
धन्यवाद हाम्रा अजय सरलाई। सर्वप्रथम त हाम्रो देश नेपाल सङ्घीय संरचनामा होमिएको करिब लगभग 3 वर्षको दौडान अहिलेमा छौँ हामी र ती हामीले आफ्नो देश सिङ्गो सङ्घीय संरचनामा होमिए अनुसार हामीले विभिन्न क्षेत्रमा विभिन्न स्थानीय निकायहरूमा चाहिँ विकासका पूर्वाधारहरू निर्माण गर्नुपर्ने अति आवश्यक देखियो र ती विकासका पूर्वाधारहरू मध्ये अहिले हाम्रो यी महाकुलुङ गाउँपालिकामा तीव्र गतिमा निर्माण अथवा सञ्चालन भइरहेको एउटा सडक हो र सडकको साथसाथै यहाँ प्रत्येक वडाहरूमा नयाँ वडा कार्यालयको नयाँ भवनको पनि उत्तिकै आवश्यक रहेको देखियो, निर्माण गर्नुपर्ने देखियो। सोही अनुरूप ती वडा कार्यालय निर्माण गर्ने क्रममा अहिले हामी वडा नम्बर 4 का हाम्रा प्रतिनिधिज्यूहरूले चाहिँ धेरै जग्गा खोज्ने काम गर्नुभयो, खोजी गर्नुभयो, उहाँहरूले चाहिँ धेरै पहल गर्नुभयो र अन्तत हाम्रा अध्यक्ष हाम्रा जयकुबेर राई लगायत हाम्रा सदस्यज्यूहरू, हाम्रा जित सरको घरमा चाहिँ उहाँले चाहिँ वडा कार्यालय बनाउनको लागि जग्गा निःशुल्क उपलब्ध गराउनुहोस् भनेर चाहिँ आउनुभयो। र हाम्रो जित सर अत्यन्तै दयालु हुनुहुन्छ, अत्यन्तै विकास प्रेमी हुनुहुन्छ।
पक्कै पनि।
त्यसै कारणले उहाँले चाहिँ उहाँहरूलाई चाहिँ ओके भनेर जब हाम्रो यो लुच्चाम टोलमा चाहिँ भवन निर्माण गर्ने कार्य हाम्रो सुरु गरियो र यो सुरु गर्नुभन्दा अगाडि जुन गाउँपालिकाको नाममा वडापालिकाको नाममा चाहिँ जुन पास गर्नुपर्ने कानुनी प्रावधान अनुसार हाम्रा जित सर र लगायत हाम्रा अध्यक्षज्यू जुन सल्देरी जानुभयो र त्यहाँ गएर उहाँहरूले चाहिँ जग्गाको क्षेत्रफल हेर्नु हुँदाखेरि क्षेत्रफल अलि सानो भयो, यहाँ चाहिँ अलिकति वडा कार्यालय चाहिँ व्यवस्थित रूपले चाहिँ नअट्ने भन्ने कुरा हाम्रो अध्यक्षज्यूले गर्नुभएको कारणले मैले पनि मेरो जग्गा त्यहाँ थिएन, मेरो घर छेउमा त्यो कार्यालय ननिर्मित अब निर्माण हुने कार्यालय मेरो घरै छेउमा हो र त्यसै कारणले तापनि मेरो घर छेउमा त्यहाँ पाइक पर्ने स्थानमा चाहिँ जग्गा थिएन। तर जित सरको सधियार हाम्रा मेरै दाई चन्दी कुमार राईज्यूको त्यहाँ पनि थोरै जग्गा रहेको थियो र हाम्रा अध्यक्षज्यूले वडा कार्यालय बनाउनको लागि यहाँ अलिकति ठाउँ साँगुरो भयो, क्षेत्रफल सानो भयो भन्ने कुरा गर्नुभएको कारणले मैले दाई चन्दी कुमार राईलाई भेटेर उहाँसँग चाहिँ मैले अन्त ठाउँमा तपाईँलाई चाहिँ जग्गा उपलब्ध गराइदिन्छु, यहाँको जग्गा चाहिँ तपाईँले वडा कार्यालयको लागि चाहिँ निकाल्नुहोस् भनेर मैले उहाँलाई प्रस्ताव राखेँ र उहाँले मेरो प्रस्ताव सहर्ष रूपमा एकदम स्वीकार गर्नुभयो र त्यसै अनुरूप हाम्रा अध्यक्षज्यूले त्यही अनुसार हाम्रो त्यो मालपोत कार्यालयबाट चाहिँ त्यो चन्दी कुमार राईको समेत यहाँ पास गरेर आइसक्नु भएको छ।
स्वीकार्नुभयो।
र अहिले भर्खरै मात्र हजुर मैले आफ्नै जग्गा चाहिँ चन्दी कुमार राईलाई चाहिँ लाम्पोमा भन्ने ठाउँमा मैले सट्टा उपलब्ध गराइदिएँ र उहाँले चाहिँ त्यसमा स्वीकार गर्नुभयो।
यहाँले पनि जग्गा दिनुभयो भनौँ न, होइन?
र अहिले ती ठाउँमा हाम्रा जित सरको चाहिँ धेरै अलिक ठुलो क्षेत्रफल हो र मेरो थोरै क्षेत्रफल भए पनि मैले पनि निकालेको छु र सहयोग गरेको छु। जुन गाउँपालिका वडा कार्यालयको लागि, वडापालिकाको चाहिँ विकासको लागि भौतिक विकासमा चाहिँ मैले पनि थोरै मात्रामा भए पनि टेवा पुर्याएँ कि जस्तो मलाई लाग्यो।
पक्कै पनि योगदान गर्नुभएको छ। पक्कै पनि जस्तो आम पब्लिकले यसरी तपाईँहरूले जग्गा निःशुल्क रूपमा प्रदान गर्दै गर्दाखेरि आम नागरिकको लागि, आम यहाँको जनताको लागि यसरी निःशुल्क रूपमा प्रदान गर्दै गर्दाखेरि जस्तो यो नव निर्माण तपाईँले भन्नुभयो, जस्तो सडक निर्माण भइरहेको छ, यसको विषयमा केही वाद विवाद पनि सुन्न आएको छ बाहिर, होइन? यसको विषयमा चाहिँ केही जग्गा चाहिँ कतिपयको भनौँ न रोडले लगेको छ, सडक निर्माण हुँदै गर्दाखेरि चाहिँ मिचेको छ, ती व्यक्तिहरूलाई चाहिँ के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
सर्वप्रथम त कुनै पनि उपलब्धि प्राप्त गर्नको लागि, कुनै पनि विकास आउनको लागि, केही पाउनको लागि केही गुमाउनै पर्छ। त्यो सर्वप्रथम हामीले चाहिँ बुझ्न जरुरी छ। र अर्को कुरा, सडक भनेको तमाम नेपालभरिका सारा धनी गरिब मध्यम स्तरको सम्पूर्ण नेपालीहरू हिँड्न सक्ने र उपभोग गर्न सक्ने, सहजै रूपमा उपभोग गर्न सक्ने सञ्जाल हो।
पक्कै पनि।
त्यसै कारणले म के भन्न चाहन्छु भने हुनसक्छ सडक निर्माण गर्ने क्रममा कसैको जग्गा धेरै मिचियो, कसैको केही पनि मिचिएको छैन। तर पनि हामीले के भनेर बुझ्न जरुरी छ भने मिचिए पनि यो हाम्रै लागि हो, अन्य बस्ती अन्य पश्चिमका जनताको लागि होइन, यो हाम्रै लागि हो, हामी नै हिँड्ने बाटो हो। हामी चाहिँ सडक यदि सुलभ भइदियो भने यो क्षेत्रमा चाहिँ हिउँद वर्षा सडक चल्न सक्यो भने, यातायात चल्न सक्यो भने यहाँ हामीले चाहिँ विभिन्न आफूले यात्रा गर्नु मात्रै नभएर यहाँ चाहिँ विभिन्न प्रकारका उपभोग्य वस्तुहरू चाहिँ हामीले अत्यन्तै सस्तो मूल्यमा, सुलभ मूल्यमा चाहिँ हामीले उपभोग गर्न पाउँछौँ। धेरै यसका फाइदाहरू रहेको कारणले जो जो हाम्रा छिमेकी, हाम्रा गाउँले साथीहरूको जो जसको चाहिँ अधिकतम जग्गा चाहिँ मिचेको छ। उहाँहरूले पनि यी कुराहरू चाहिँ मनन गरेर महसुस गरेर चाहिँ चित्त बुझाउनुपर्छ र भावी दिनमा यो नभई नहुने हो। विकासका पूर्वाधार मध्ये सबैभन्दा ठुलो म चाहिँ सडक नै मान्दछु। सडकले सम्पूर्ण तराई सहर सबैसँग चाहिँ नजिक दूरी नजिक पार्ने भएको कारणले यो अत्यन्तै महत्त्वपूर्ण रहेको कारणले र यो उपभोग गर्नको लागि पनि तमाम नेपालीहरू तमाम गाउँलेवासीहरूले चाहिँ समान रूपमा चाहिँ उपभोग गर्न पाइने भएको कारणले चाहिँ उहाँहरूले चाहिँ चित्त नदुखाउनु होला र यो विकास अति आवश्यक हो भन्ने कुरा चाहिँ उहाँहरूले पनि मनन गरेर चाहिँ दुःख नमानिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्दछु सर।
पक्कै पनि। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद सर। यहाँ हजुरले मलाई अब तपाईँको यो टेलिभिजनमा एक दुई शब्द बोल्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि मुरी मुरी म धन्यवाद दिन चाहन्छु। हस् हस्।
हस्, thank you. दर्शकहरू, यहाँको बिचमा हामीले विशेष गरेर वडा नम्बर 4 को कार्यालय निर्माण भइरहेको छ र जग्गा निशुल्क रूपमा प्रदान गर्नुहुने अत्यन्तै दानवीर व्यक्तिहरू जस्तो जित अविरल आसु र हाम्रो खड्ग बहादुर कुलुङ सर, उहाँहरू दुवैजनाले जग्गा निशुल्क रूपमा प्रदान गर्नुभएको छ। र यसको विषयमा विशेष गरेर हामी आम यहाँका स्थायीवासी, यहाँका नागरिक, यहाँका आम सरकारवाला सम्पूर्ण जनप्रतिनिधि लगायतले विशेष धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर उहाँहरूले यो जुन उदाहरणीय काम गर्नुभएको छ, यो उदाहरणीय कामबाट हामीले पनि केही न केही पाठ सिकौँ र पक्कै पनि खड्ग सरले भने जस्तै भोलिको दिनमा जुन यो विकास निर्माण भइरहेको छ, यो विकास निर्माण भइसके पछाडि उपभोग गर्ने भनेको तपाईँ हामी नै हौँ, जसले गर्दाखेरि हाम्रो भावी सन्ततिले नै हो, जसले गर्दाखेरि हामीले यही मनन गरौँ र केही कहीँ कतै कुनै न कुनै ठाउँमा सडक निर्माण हुँदै गर्दा होस् या जुनसुकै विकास हुँदै गर्दाखेरि केही न केही विनाश हुन्छ, त्यसलाई हामीले पक्कै पनि एउटा प्रकृतिको नियमको रूपमा हामीले ग्रहण गर्नुपर्छ, मनन गर्नुपर्छ। र पक्कै पनि हामीले मात्रै होइन, भोलि सदियौँ पुस्ता पछाडि हाम्रो पुस्ताहरूले पनि, हाम्रो भावी सन्ततिले पनि यो विकासलाई पक्कै पनि उपभोग गर्न पाउनुहुनेछ। यो मनन गरौँ र पक्कै पनि हातमा हात काँधमा काँध जोडेर सबै अगाडि बढौँ र आफ्नो गाउँ पक्कै पनि आफै बनाउने हो, अरू कसैले आएर बनाइदिने होइन। आफ्नो पक्कै पनि समृद्धिको बाटोतिर तपाईँ हामी आफै लम्किने हो, जसले गर्दाखेरि आफ्नो गाउँलाई सुनौलो र समृद्धि बनाउनको निम्ति तपाईँ हामी नै एक कदम अगाडि बढौँ। यही अनुरोधका साथ आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन केशवसँगै बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार। दर्शक महानुभावहरू, यतिखेर हामी महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4 स्थित छौँ। वडापालिकाको वडा कार्यालय निर्माण भइरहेको छ, जसको चाहिँ यहाँ विशेष गरेर घडेरी सम्याउने काम भइरहेको छ र यहाँ स्काभेटर यहाँले देख्न सक्नुहुन्छ। र विशेष गरेर सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4 को यो लुच्चम भन्ने ठाउँमा विशेष गरेर यसरी निर्माणाधीन अवस्थामा रहेको छ। वडा कार्यालय को निर्माण कार्य शुभारम्भ भएको छ। यहाँलाई हामी देखाइरहेका छौँ दर्शकहरू। जित अविरल आँसुको घर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विशेष गरेर जित अविरल आँसु अत्यन्तै दिलदार व्यक्तित्व, अत्यन्तै समाजसेवी, उहाँको घर को यो अगाडि निर्माण भइरहेको छ वडा कार्यालय। र यो जग्गा चाहिँ निःशुल्क रूपमा जित अविरल आँसु र हाम्रो प्राथमिक विद्यालय कुमाउका प्रधानाध्यापक खड्गराज कुलुङ, खड्ग बहादुर कुलुङ ज्यूले चाहिँ बासुकी प्राथमिक विद्यालयका प्रधानाध्यापक खड्ग बहादुर कुलुङ ज्यूले र जित अविरल आँसुले दुवैजनालाई निःशुल्क रूपमा प्रदान गर्नुभएको छ। यहाँलाई हामी देखाइरहेका छौँ बिजुबाट। विशेष गरेर वडा नम्बर 4 को कार्यालय शुभारम्भ भएको छ। यो जग्गा निःशुल्क प्रदान गर्नुहुने जित अविरल आँसु र जग्गा धनी हाम्रो खड्ग सरलाई पनि विशेष गरेर हामी संवाद गर्नेछौँ। उहाँहरूसँग पनि उहाँलाई विशेष गरेर मुरीका मुरी हामी धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ।
Opi radu kicha apa 11 sirim tadi होइन जन्म दाता। Orang hari pamlo aku bakal kecil mana? Apakah jumpa ini? Bo ya bo itu dia. Jangan kita mana buat.
ए।